धेरैजना विश्वासीहरू शैतानसँग डराउँछन् अनि शैतानसँग किन डराउँछन् त भन्दै गर्दा नि हामीले याद गर्नुपर्ने मुख्य कुरा चाहिँ विश्वासीले परमेश्वरको वचनलाई चिनेका छैनन्। शैतान वचन पनि जान्दछ, शैतान वचनसँग डराउँछ पनि, र शैतान यदि तपाईँको जीवनबाट भाग्छ भने परमेश्वरको वचनलाई प्रयोग गरेर र वचनको शक्ति र सामर्थ्यलाई बोलेरै हो मेरो प्रिय मित्र। त्यसकारण जब विश्वासीले परमेश्वरको वचनलाई विश्वास साथ बोल्छन्, त्यही वचन शैतानको लागि सबैभन्दा शक्तिशाली आगो बन्नेछ। येशू आफैले पनि शैतानलाई हातले होइन मेरो प्रिय मित्र, वचनले हराउनु भएको थियो। त्यसैले आजको प्रवचन हामी यो विशेष कुरालाई याद गर्नेछौँ। हामी भावनामा बगेर हतियार प्रयोग गरेर हामी शैतानलाई कहिले पनि जित्न सक्दैनौँ। तपाईँको जीवनमा यदि शैतानको आक्रमण भइरहेको छ, तपाईँको परिवारमा यदि अशान्ति छ भनेदेखि तपाईँले बाइबलकै 10वटा पदहरूलाई सक्नुहुन्छ कण्ठस्थ गर्नुहोस्, होइन भने त्यसलाई दिन दिनै तपाईँले घोषणा गर्न सुरु गर्नुहोस्। यसले तपाईँको जीवनमा विश्वासको आगोलाई बलाउनेछ, विश्वासको तरबारलाई खडा गर्नेछ र शैतानको सबै शक्तिमाथि तपाईँले विजय प्राप्त गर्नुहुनेछ। म यो कुरालाई विश्वास गर्दछु अनि म तपाईँको जीवनमा यो आशिषलाई दाबी गर्दछु। तपाईँहरू यो वचनमा सँग जोडिँदै गर्दा शैतानको अख्तियार र त्यसको हतियारहरूलाई तपाईँले विजय गर्न सक्नुहुनेछ। अनि यसलाई बोल्नको लागि चाहिँ विश्वास साथ यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। शङ्कामा कहिले पनि विजय आउँदैन, तर जब तपाईँ परमेश्वरको वचनलाई विश्वास गर्नुहुन्छ, त्यसलाई सामर्थ्यका सहित घोषणा गर्नुहुन्छ भने तपाईँले विजय प्राप्त गर्नुहुन्छ। बाइबलले यही नै सिकाएको छ। मेरो प्रिय मित्र, वचनको ज्योति च्यानलमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँले हामीलाई धेरै प्रेम गर्नुभयो, त्यसको लागि हजुरलाई धन्यवाद। परमेश्वरको उपस्थिति तपाईँसँग रहोस् र तपाईँको जीवनमा आशिषले भरेको होस्। हामी पहिलो कुरालाई याद गर्छौँ भनेदेखि चाहिँ जब तपाईँको जीवनमा शैतानले काम गर्दैछ र त्यसको अधिकारलाई तपाईँले विजय गर्नुपर्छ भनेदेखि चाहिँ पहिलो कुरा याकुब 4:7 पदलाई तपाईँले आफ्नो जीवनमा घोषणा गर्नुहोस्। यहाँ यसरी लेखेको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर अनि त्यो तिमीहरूबाट भाग्नेछ। आमेन। हेर्नुहोस् त मेरो प्रिय मित्र, पहिला के गर्नु पर्यो? आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नु पर्यो, दियाबलसको विरोध गर्नु पर्यो, त तपाईँ र मेरो जीवनबाट भाग्छ भनेर बाइबलले लेखेको छ। समर्पण बिना नि मेरो प्रिय मित्र विरोधले कहिले पनि काम गर्दैन। जब तपाईँले आफूले आफूलाई परमेश्वरमा समर्पण गर्नुहुन्छ त्यसपछि तपाईँ शैतानको विरोध गर्न सक्नुहुन्छ। तर धेरैजना विश्वासीले कोही आफूलाई परमेश्वरमा समर्पण गर्दैनन्, तर विरोध गर्छन् अनि उनीहरूबाट शैतान भाग्दैन। त्यसकारण उनीहरू निराश हुन्छन् अनि भन्छन् परमेश्वरले आजको दिनमा काम गर्नुहुन्न। मेरो प्रिय मित्र, परमेश्वरको वचनले भन्छ पहिला आफूलाई परमेश्वरमा समर्पण गर अनि त्यसपछि तिमी विजयको मार्गमा जान सक्छौ। बाइबलले यही नै बताएको छ। दोस्रो कुरालाई हामीले हेर्छौँ भनेदेखि चाहिँ लुकाको पुस्तक 10 अध्यायको 19 पदमा तपाईँ जानुभयो भने यहाँ यसरी लेखेको छ, म हजुरको लागि पढ्छु, यसलाई कण्ठस्थ गर्नुहोला मेरो प्रिय मित्र। मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीलाई हानि गर्ने छैन। आमेन। हेर्नुहोस् त मेरो प्रिय मित्र, परमेश्वरले भन्नुभएको छ मैले सर्पलाई, बिच्छीलाई र शैतानको सबै शक्तिहरूलाई कुल्चने अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। हामी अधिकार नभएको व्यक्ति होइन नि, हामी त विश्वास नभएको व्यक्ति, हामी त शङ्का गर्ने व्यक्ति, हामी त परमेश्वरमा भन्दा संसारका कुरामा भरोसा गर्ने व्यक्ति भएको कारण पो समस्या भएको। तर परमेश्वरको वचनले हामीलाई भन्छ लुका 10:19, मैले तिमीहरूलाई सर्प र बिच्छीमाथि के भन्छ अधिकार गर्ने सामर्थ्य दिएको छु भन्ने कुरा प्रभुले हामीसँग बोल्नुभएको छ। त्यसकारण मेरो प्रिय मित्र, डर होइन, तपाईँले पाएको अधिकारलाई प्रयोग गर्नुहोस्, तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको परिवारमा समस्या छ, तपाईँको छोराछोरीमा समस्या छ, तपाईँमा आफन्तमा समस्या छ, तपाईँले यो वचनहरूलाई घोषणा गर्न थाल्नुहोस्। किनभने जब विश्वासी कमजोर हुँदैन मेरो प्रिय मित्र, तर तपाईँले आफ्नो अधिकारलाई प्रयोग नगरेको कारण तपाईँमा दुर्बलता हुन्छ। हामीलाई थाहा छ नि, अहिले हामी चुनावको माहौलमा छौँ, हामीसँग भोटको अधिकार छ, एउटा भोटले नि सत्ता पलट गर्न सक्छ नि त होइन। अनि त्यसै गरी नै विश्वासको कदमले शैतानको सत्ता पलट गर्न सक्छ। म आज तपाईँलाई यही उत्साह दिन्छु, यदि तपाईँ विजय हुने हो भने तपाईँले परमेश्वरको वचनलाई घोषणा गर्न सुरु गर्नुहोस्। हामीले याकुब 4:7 हामीले घोषणा गर्यौँ, अनि त्यसरी नै लुका 10:19 हामीले घोषणा गर्यौँ, त्यसरी नै मत्तीको पुस्तक 4 अध्यायको 4 पदलाई पनि प्रभुले घोषणा गर्नको लागि हामीलाई सिकाउनुहुन्छ, जहाँ यसरी लेखेको छ, यसरी भनेको छ, तर येशूले जवाफ दिएर भन्नुभयो, लेखेको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। जब तपाईँको जीवनमा समस्या आउँछ, मानिस रोटीले मात्र होइन मेरो प्रिय मित्र, डाक्टरको औषधिले मात्र होइन, हामीसँग भएको ब्याङ्क ब्यालेन्सले मात्र होइन, तर के अरे परमेश्वरको वचनले बाँच्नेछ भनेर बाइबलले लेखेको छ। त्यसकारण वचन बिना नै आत्मा एकदम कमजोर हुन्छ मेरो प्रिय मित्र। जब आत्मा कमजोर हुन्छ शैतानको आक्रमणले तपाईँको जीवनहरू बिथोलिदिन्छ। त्यसकारण वचनलाई आत्मिक जीवनको एउटा युद्धको शक्तिशाली हतियारको रूपमा तपाईँले प्रयोग गर्नुहोस्, तपाईँ विजय हुनुहुन्छ। बाइबलले यही नै बताएको छ। त्यसकारण आजको दिन हजुरको जीवनको दुर्बलता, तपाईँको जीवनको समस्याबाट विजय पाउने एउटै मात्र माध्यम चाहिँ परमेश्वरको वचन हो। यसलाई प्रयोग गर्नुहोस्, यसलाई हतियारको रूपमा तपाईँले चलाउनुहोस्। जब ती धेरै तपाईँलाई चलाउनुहुन्छ तपाईँ त्यति धेरै विजय हुनुहुन्छ। एफिसीको पुस्तक 6 अध्यायको 11 पदले यसरी भन्छ, दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हात हतियारहरू धारण गर भनेर लेखेको छ। भन्नुको अर्थ दियाबलस शैतानको विरुद्धमा हामी खडा हुनलाई नि अरू कुराले हुँदैन। कसको हतियार चाहिन्छ? परमेश्वरको हतियार। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँको परिवारमा दियाबलसले काम गर्दैछ, शैतानले काम गर्दैछ, दुष्टताले काम गर्दैछ, फुटले काम गर्दैछ भने तपाईँले के लिनु पर्यो? परमेश्वरको हतियारलाई तपाईँले धारण गर्नु पर्यो। जब तपाईँ परमेश्वरको हतियार धारण गर्नुहुन्छ तपाईँले विजय प्राप्त गर्नुहुन्छ। तर तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, नाङ्गो आँखाले नि तपाईँ आत्मिक युद्ध कहिले पनि जित्न सक्नुहुन्न। नाङ्गो आँखाले तपाईँले आत्मिक हतियार कहिले पनि प्राप्त गर्न सक्नुहुन्न। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले आफ्नो आत्मिक आँखालाई खोल्नुपर्ने हुन्छ, विश्वासको आँखालाई खोल्नुपर्ने हुन्छ र विश्वासको सामर्थ्यमा तपाईँले शैतानका किल्लाहरूलाई भत्काउनु पर्ने हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हतियार नलागेसम्म नि मेरो प्रिय मित्र, हतियार नचलाएसम्म नि तपाईँ कहिले पनि सुरक्षित हुँदैन, चाहे त्यो शारीरिक लडाइँमा चाहे त्यो आत्मिक लडाइँमा। त्यसकारण आत्मामा तपाईँले विजय प्राप्त गर्ने हो भनेदेखि, शैतानको किल्ला र त्यसको अधिकारलाई जित्ने हो भनेदेखि तपाईँले आत्मिक हतियारलाई चिन्नुपर्छ। त्यो चाहिँ परमेश्वरको वचन हो। जब तपाईँ यसलाई चलाउनुहुन्छ तपाईँ विजय हुनुहुन्छ। बाइबलले पक्का गरिकन हामीलाई घोषणा गरेको छ। त्यसै गरी नै दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 4 पदलाई हजुरले हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र संसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छन् भनेर लेखेको छ। हेर्नुहोस् त, हाम्रो हतियार के रहेछ? संसारिक होइन। हाम्रो अस्त्र र शस्त्र संसारको जस्तो होइन। नाङ्गो तरवार, नाङ्गो गोली, नाङ्गो बारुद, नाङ्गो मिसाइल होइन मेरो प्रिय मित्र। हाम्रो हतियार त के रहेछ? ईश्वरीय सामर्थ्य रहेछ मेरो प्रिय मित्र। ईश्वरीय सामर्थ्य जसले शैतानका किल्ला, त्यसको योजना र त्यसको अधिकारलाई पूर्ण रूपमा नाश गर्न सक्छ। त्यसकारण मेरो प्रिय मित्र, यो युद्ध देखिने हुँदैन मेरो प्रिय मित्र, यो आत्मिक युद्ध हो। आत्मिक युद्धलाई तपाईँले शारीरिक हतियार चलाउनु भयो भने तपाईँ हार्नुहुन्छ। आत्मिक युद्धमा तपाईँले आत्मिक हतियार चलाउनुपर्छ अनि आत्मिक हतियारले नै आत्मिक शत्रुलाई हराउन सक्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण आजको दिनमा तपाईँलाई यही उत्साह दिन चाहन्छु, तपाईँको जीवन, तपाईँको परिवारमा जुन शत्रुले आक्रमण गर्दैछ त्यसको अधिकारलाई तपाईँले रोक्ने हो भनेदेखि आफूले आफूलाई परमेश्वरको अधीनमा राखेर दियाबलसको विरोध गरेर तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। अनि तपाईँले अर्को छैठौँ बाइबलको पद चाहिँ यसरी लेखेको छ, पहिलो पत्रुसको पुस्तक 5 अध्यायको 8 र 9 यसरी लेखेको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भने गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिलो भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहेका छन् भनेर लेखेको छ। भन्नुको अर्थ बाइबलले के भन्छ? यो समस्या हाम्रो शत्रु कसलाई भेटाउँ र खाइहालौँ भनेर कुरेर बसेको छ, तर के गर्नु पर्यो? विश्वासमा दरिलो भएर त्यसको विरोध गर्नु पर्यो। आज धेरै विश्वासीहरूको विश्वास कमजोर भएको छ। हामी नामले विश्वासी भयौँ तर कामले विश्वासी भएका छैनौँ। हामी हाम्रो जीवनमा विश्वास प्रयोग गर्दैनौँ, हामी हाम्रो परिस्थितिमा विश्वास प्रयोग गर्दैनौँ। हामी नामले चाहिँ विश्वासीहरू हौँ, हामी इसाईहरू, क्रिस्चियनहरू हौँ, तर हाम्रो विश्वास हराएर गएको छ, हाम्रो विश्वास दुर्बल भएको छ। त्यसकारण मेरो प्रिय मित्र, म तपाईँको जीवनमा यही आशिषलाई दाबी गर्दछु, तपाईँले लापरवाहीले को जीवन जिएर शैतानलाई कहिले पनि जित्न सक्नुहुन्न। तपाईँ जति धेरै लापरवाही गर्नुहुन्छ शैतान तपाईँको जीवनमा त्यति नै धेरै मौका पाउँछ, तपाईँको जीवनमा त्यति नै धेरै ढोकाहरू खोल्छ अनि तपाईँ हार्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँले विजय प्राप्त गर्ने हो भने येशूको रगत, येशूको उपस्थिति र येशूको शान्ति जरुरी छ। बाइबलले यही लेखेको छ। त्यसकारण जागरुक हुनुहोस् मेरो प्रिय मित्र, शैतानको विरोध गर्नुहोस्, त्यो हार्नेछ, तपाईँको जीवनबाट भाग्नेछ। त्यसकारण जबसम्म तपाईँ निराश हुनुहुन्छ त्यसले विजय प्राप्त गर्छ। जब तपाईँ सामर्थ्य भएर अगाडि बढ्नुहुन्छ, तपाईँले आफ्नो शक्तिलाई चिन्नुहुन्छ, शैतान भाग्न बाध्य हुन्छ। मेरो प्रिय मित्र, धेरैको जीवन हामीले देखेको छ, जबसम्म ऊ घर परिवारमा संसारका कुराहरूमा अल्मलिरहन्छ उसलाई सत्ताको सतै गर्छ, तर जुन दिन ऊ मण्डलीमा जान्छ, परमेश्वरमा प्रार्थना गर्छ अनि विजयको लागि त्यहाँनिर उसले आफ्नो जीवनलाई प्रभुमा समर्पण गर्छ, शैतान त्यहाँबाट हारेर भागेर निस्केको हामीले धेरैवटा घटना र गवाईहरू देखेका छौँ। यदि तपाईँको जीवनमा नै त्यो छ भने तपाईँले यी वचनका पदहरू आफ्नो जीवनमा प्रयोग गर्नुहोस्, आफ्नो मण्डलीमा जानुहोस्, आफ्नो अगुवाहरूसँग भेट्नुहोस् अनि तपाईँले प्रार्थना गर्नुहोस्, तपाईँले विजय पाउनुहुनेछ। अर्को सातौँ बाइबलको पद चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ फिलिपीको पुस्तक 2 अध्याय जसको 9 र 10 यसरी लेखेको छ, यसकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभएको छ जुन नाउँ हरेक नाउँभन्दा उच्च छ भनेर लेखेको छ। स्वर्ग र पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नै पर्छ। आमेन। हेर्नुहोस् त मेरो प्रिय मित्र, स्वर्गमा या स्वर्गीय मुनि, पृथ्वीमाथि या पृथ्वी मुनि भएको हरेक नाउँले येशूको नाउँमा चाहिँ घुँडा टेक्नै पर्छ भनेर लेखेको छ। हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नै पर्छ, चाहे त्यो दुष्टता होस्, चाहे त्यो सत्यता र धार्मिकता होस्, सबै चाहिँ येशूको अघिल्तिर नतमस्तक हुनुपर्छ, किनभने येशूलाई, परमेश्वरको नाउँलाई जित्न सक्ने अरू कुनै पनि नाउँ छैन। त्यसकारण मेरो प्रिय मित्र, येशूको नाउँलाई घोषणा गर्नुहोस्, येशूको नाउँलाई उच्चारण गर्नुहोस्, जो सर्वोत्तम नाम हो, सर्वोच्चम नाम हो, जसले विजय ल्याउँछ। त्यसकारण येशूको नाउँमा शक्ति छ। त्यो नाउँलाई तपाईँले प्रयोग गर्दै गर्दा शैतान र त्यसको अधिकार सदाको निम्ति रद्द हुन्छ भनेर बाइबलले बताएको छ। त्यसकारण आजको दिन तपाईँ अब हारेर बस्ने, लडेर बस्ने, रोएर बस्ने कि येशूको नाउँलाई, परमेश्वरको वचनलाई चलाएर शैतानमाथि विजय हुने, तपाईँले यसलाई जान्नु पर्दछ। अनि तपाईँले पहिलो यूहन्ना 4:4 जानु भने यसरी लेखेको छ, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। आमेन। हेर्नुहोस् त मेरो प्रिय मित्र, कति महान र सामर्थ्य कुरा बोल्दै हुनुहुन्छ। आज जो हामीभित्र हुनुहुन्छ नि त्यो चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। हामी के भएका छौँ? विजय भएका छौँ। के कारण? हामीभित्र चाहिँ ख्रीष्ट हुनुहुन्छ मेरो प्रिय मित्र। त्यसकारण तपाईँ कहिले पनि निराश हुनु पर्दैन, किनभने तपाईँभित्र ख्रीष्ट परमेश्वरले बास गर्नुभएको छ। तपाईँको भित्रको शक्तिलाई बाहिर आउन दिनुहोस् मेरो प्रिय मित्र। तपाईँभित्र येशू हुनुहुन्छ, तपाईँ डराएर बस्दै हुनुहुन्छ। एउटा उदाहरण चाहिँ कस्तो हो भनेदेखि तपाईँसँग ब्याङ्क ब्यालेन्स टन्नै छ, तर तपाईँ भोक पोकै खाना नखाएर बस्नुभएको छ। कस्तो हुन्छ होला भन्नुहोस् त? अन्तमा तपाईँलाई थाहा हुन्छ मेरो ब्याङ्कमा त लाखौँ अनि करोडौँ थियो। मेरो प्रिय मित्र, त्यसै गरी आज तपाईँभित्र त्यो सामर्थ्य छ, तपाईँले येशूलाई ग्रहण गरेको कारण तपाईँभित्र येशूको रगतको शक्ति छ, अनि तपाईँले त्यसलाई प्रयोग गर्नुहोस्, किनभने जब तपाईँ त्यसलाई प्रयोग गर्नुहुन्छ बाइबलले भन्छ तपाईँ विजय हुनुहुन्छ। त्यसकारण शैतानभन्दा पवित्र आत्मा महान हुनुहुन्छ, पवित्र आत्माको सामर्थ्य र शक्ति महान छ, अनि उहाँले तपाईँलाई हरेक कुरामा विजय दिनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यदि तपाईँ विजय हुने हो भनेदेखि, तपाईँले शैतानको अख्तियारलाई हराउने हो भनेदेखि आफूले आफूलाई परमेश्वरको अधीनमा राख्ने, दियाबलसको विरोध गर्ने र तपाईँ आफूभित्र भएको सामर्थ्यलाई चिन्दै गर्दा तपाईँ विजय हुनुहुन्छ। अर्को 9 पद हामीले हेर्छौँ भने प्रकाशको पुस्तक 12 अध्यायको 11 पदमा यसरी लेखेको छ, प्रकाश 12:11 पद, तिमीहरूले थुमाको रगत र आफ्नो गवाईको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्युसम्म पनि आफ्नो ज्यानको माया राखेनन् भनेर लेखेको छ। थुमाको रगत र गवाईको कारण चाहिँ हामी शैतानलाई जित्न सक्दछौँ मेरो प्रिय मित्र। त्यसकारण आजको दिन तपाईँले प्रार्थना गर्दा यसरी घोषणा गर्न सक्नुहुन्छ, येशूको रगत र मेरो जीवनको गवाई, मेरा विश्वासीहरूको जीवनको गवाईद्वारा म तँलाई आज्ञा गर्छु, तैँले मेरो जीवनमा काम गर्न सक्दैनस्, किनभने प्रभुको वचनमा भनेको छ हामी येशूको रगत र आफ्नो गवाईद्वारा तँलाई जित्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ गवाई बोल्न डर लाग्छ नि, मण्डलीमा तपाईँको गवाई छ केही भन्नुहोस् भन्दा तपाईँलाई अप्ठ्यारो लाग्छ नि, किन त भन्दा तपाईँ गवाई बोल्नु भने शैतान हार्छ। त्यसकारण शैतान हार्न चाहँदैन, तपाईँलाई गवाई बोल्नबाट रोक्छ मेरो प्रिय मित्र। त्यसकारण मौनता होइन मेरो प्रिय मित्र, अब साक्षीले विजय ल्याउँछ। त्यसकारण घोषणा गर्नुहोस्, मानिसहरूसँग गएर प्रचार गर्नुहोस्, मैले मेरो येशूमा यसरी विजय पाएँ, म यस्तो थिएँ, मेरो जीवनको यस्तो दुर्बलताहरू थियो, म यति बिमारीमा, यति ऋणमा, यति समस्यामा थिएँ, आज मैले परमेश्वरमा विजय पाएँ। यो कुरालाई घोषणा गर्नुहोस्, किनभने येशूको रगत र विश्वासको वचनद्वारा तपाईँको जीवनमा आशिष आउँछ, आशिषको ढोकाहरूलाई खुल्छ र तपाईँको जीवनमा शैतानले कहीँ कतै काम गर्दैछ भने नि ती हरेक अख्तियारहरू सदाको निम्ति रद्द हुनेछन्, ती हरेक शक्तिहरू सदाको निम्ति अन्त हुनेछन् अनि तपाईँ विजय हुनुहुन्छ। परमेश्वरको वचनले यही लेखेको छ। अन्तिम पद म हजुरकोसँग बोल्न चाहेँ, 10औं पद रोमीको पुस्तक 16 अध्यायको 20 पदमा यसरी लेखेको छ, शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूका खुट्टा मुनि कुल्चनुहुनेछ। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्। आमेन। परमेश्वरको यो वचन र सामर्थ्यले तपाईँको जीवनमा आशिष गर्नुभएको होस्। त्यसकारण मेरो प्रिय मित्र, शान्तिका परमेश्वरले चाँडै नै शैतानलाई तिमीहरूको खुट्टा मुनि कुल्चन दिनुहुनेछ। अनि तपाईँले कसले प्रार्थना गर्नु पर्यो? शैतान, परमेश्वरको वचनले भनेको छ, मेरो खुट्टा मुनि तेरो शिर हुनेछ। परमेश्वरको शक्तिले तेरो शिरलाई मैले कुल्चने अधिकार पाएको छु, म आज तँलाई कुल्चदछु। म तेरो युक्तिलाई, तेरो शक्तिलाई, तेरो किल्लाहरूलाई म कुल्चिकन रद्द गर्दछु। तपाईँले यसरी घोषणा गर्न सक्नुहुन्छ, किनभने अन्तिम विजय तपाईँको हो मेरो प्रिय मित्र। शैतानले तपाईँलाई जति दुःख दिए पनि, जति घोचे पनि, जति पीडा दिए पनि तपाईँलाई शैतानले कहिले पनि विजय प्राप्त गर्न सक्दैन। त्यसकारण अन्तिम विजय तपाईँको हातमा परमेश्वरले दिनुभएको छ। यो विजयलाई प्रयोग गर्नुहोस्। यसले तपाईँको जीवनमा शान्ति, यसले तपाईँको जीवनमा आनन्द, यसले तपाईँको जीवनमा भलाइ ल्याउँछ। मेरो प्रिय मित्र, तपाईँसँग प्रभु हुनुहुन्छ अनि प्रभुको उपस्थितिले तपाईँलाई भर्नुभएको छ। यसको लागि हाम्रो परमेश्वरलाई हृदयदेखि नै धन्यवाद भएको होस्। त्यसकारण मेरो प्रिय मित्र, युद्ध चलिरहेको छ, परिणाम र अन्त एउटै हुन्छ, तपाईँको विजय हो। तब कहिले त भन्दा जब तपाईँले विश्वास गर्नुहुन्छ, जब तपाईँ भरोसा गर्नुहुन्छ र प्रभुको राज्यमा खडा हुनुहुन्छ। नत्र भने शैतान चलाक छ, धूर्त छ, यसले तपाईँलाई भन्छ तँलाई त प्रभुले माया गर्नुहुन्न, प्रभुले तँलाई चिन्नुहुन्न, तैँले पाप गरेको छस्, तैँले प्रभुलाई इन्कार गरेको छस्, त्यसकारण प्रभुले तँलाई छोडिसक्नुभयो भनेर तपाईँलाई भन्छ। अनि मेरो प्रिय मित्र, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले प्रभुलाई छोडेको, प्रभुले तपाईँलाई होइन। त्यसकारण आज प्रभुलाई भन्नुहोस्, प्रभु मैले तपाईँको विरुद्ध गएको, तपाईँ मेरो विरुद्ध कहिले जानु भएन, मलाई क्षमा गर्नुहोस् प्रभु, म माथि दया गर्नुहोस् प्रभु, मेरो पाप र मेरो अधर्मको निम्ति प्रभु तपाईँ कलवरीको क्रुसमा बलि हुनुभएको म विश्वास गर्छु। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँमा आशा गर्छु, प्रभु म तपाईँमा भरोसा गर्छु अनि म यी वचनहरूलाई दाबी गर्छु। प्रभु मेरो कर्मद्वारा होइन, तर तपाईँको अनुग्रहद्वारा मैले विजय पाएको छु। प्रभुलाई घोषणा गर्नुहोस्, प्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ। शैतानलाई भगाउनलाई चिच्याउनु पर्दैन मेरो प्रिय मित्र, वचनलाई जान्नुपर्छ। यी 10वटा पदहरूलाई तपाईँले कपीमा लेख्नुहोस्, यसलाई हृदयमा कण्ठस्थ बनाउनुहोस् अनि जब समय आउँछ, समस्या आउँछ, बोल्न थाल्नुहोस्, घोषणा गर्न थाल्नुहोस्। किनभने तपाईँको घोषणाले, तपाईँको गवाहीले, तपाईँको साक्षीले शैतान भाग्न बाध्य हुन्छ। शैतान टिक्न सक्दैन मेरो प्रिय मित्र। वचन नै तपाईँको जीवनको सबैभन्दा शक्तिशाली हतियार हो भनेर बाइबलले सिकाएको छ। अनि यो हतियारलाई प्रयोग गर्नुहोस्, किनभने शैतान यो हतियार प्रयोग नगरेको चाहन्छ, तपाईँले घोषणा नगरेको चाहन्छ, तर परमेश्वर चाहनुहुन्छ तपाईँले आज परमेश्वरको वचनलाई घोषणा गरेको र परमेश्वरको सामर्थ्यमा खडा भएको। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म धन्यवाद दिन्छु तपाईँका छोराछोरीहरू जो शैतानको किल्लामा, त्यसको बन्धनमा परेका छन् अनि उहाँहरू प्रभु त्यो विजय प्राप्त गर्न चाहनुहुन्छ। यी 10वटा बाइबलका पदहरू तपाईँले दिनुभएको सामर्थ्यलाई यी हृदयमा राख्नलाई, मनन गर्नलाई, कण्ठस्थ पार्नलाई तपाईँले आशिष गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा, तपाईँको प्रशंसा भएको होस्। म आफैलाई तपाईँको रगत बोल्छु, सुन्ने हरेकको जीवनमा तपाईँको रगत बोल्छु। तपाईँको आफ्नो विजय आफ्ना छोराछोरीलाई दिनुहोस् र यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै हामीलाई प्रेम गर्ने हाम्रो महान परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण हामी निराश हुँदैनौँ, हामी भयभीत हुँदैनौँ, किनभने हाम्रो परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। यतिका समय वचनको ज्योति च्यानलमा हजुरहरू रहनुभयो, त्यसको लागि हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। यस च्यानलमा तपाईँ आज मात्र पहिलोचोटि हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूसँग सेयर गर्नुहोला ताकि तपाईँले पाएको आशिष, तपाईँले पाउनुभएको परमेश्वरको अनुग्रह त्यो भाइ बहिनीले नै पाउनुहुनेछ अनि उहाँ पनि विजय हुनुहुनेछ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन कुराले तपाईँको हृदयलाई छोएको छ कमेन्टमा लेख्नुहोला, किनभने जब तपाईँ कमेन्ट गर्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँको सबै मित्रहरूसँग, तपाईँका साथीहरूसँग यो भिडियो पुग्नेछ र उनीहरू पनि आशिष हुनेछन्। चाहे त्यो विश्वासमा होस् चाहे अविश्वासमा होस्, उनीहरूको जीवनमा प्रभुको सामर्थ्य ओर्ल्याउनेछ र तपाईँको जीवनबाट सुसमाचार र उहाँहरूको जीवनमा परमेश्वरको प्रतिज्ञा पुग्नेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।